दर्शकवृन्द नमस्कार। युट्युब च्यानल ईन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्नुहोला। सुरुमा जानकारी दिउँ कोरोनाको पछिल्लो अपडेटबाट। काठमाडौँ उपत्यकामा आज एकै दिन 388 जनामा कोरोना संक्रमित थपिएको छ। देशभर 1120 जनामा कोरोना पुष्टि भएकोमा काठमाडौँमा मात्र 388 जना थपिएसँगै जोखिम अझै बढेको हो। काठमाडौँ उपत्यकामा निषेधाज्ञा एक साताका लागि थप भदौ 24 गतेसम्म कायम रहने। उद्योग तथा व्यापार व्यवसायीले निषेधाज्ञा खुकुलो पार्नुपर्ने माग गरेका छन्। काठमाडौँ उपत्यकामा भने कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएको छ। स्थानीय जनप्रतिनिधि तथा नगर प्रमुख, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीले भने निषेधाज्ञा कडा गर्नुपर्ने सुझाव दिएका छन्। स्वास्थ्य तथा सुरक्षा मापदण्डको पूर्ण पालना गर्नेदेखि केही व्यवसाय सञ्चालन गर्न दिने र निषेधाज्ञा एक साता थप्ने विषयमा छलफल गरिएको समाचार आजको गोरखापत्रले प्रकाशन गरेको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा पुनः थप भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले पुनः एक साताका लागि निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। आज बसेको संयुक्त बैठकको निर्णय अनुसार काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा अब भदौ 24 गतेसम्म कायम रहनेछ। कोरोना संक्रमण दिन प्रतिदिन रूपमा फैलिँदै गएपछि काठमाडौँमा गत भदौ 3 गते राति 12 बजेबाट निषेधाज्ञा जारी गरिएको थियो। पहिलो चरणमा 7 दिनका लागि जारी गरिएको निषेधाज्ञा 10 गते सकिएको थियो। त्यसपछि पुनः 7 दिनका लागि थपिएको निषेधाज्ञा आज राति 12 बजे सकिँदैछ। करिब 6 महिनापछि बुधबारदेखि नेपालबाट अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। कोरोना महामारी रोकथामका लागि 2076 चैत पहिलो हप्ता बन्द भएको अन्तर्राष्ट्रिय उडान बुधबार सुरु भएको हो। बुधबार हिमालय एयरको जहाजबाट स्वदेश फर्किन लागेका चिनिया नागरिक विमानस्थलमा प्रवेश गरेका छन्। जहाज बुधबार 4 बजेपछि चीनतर्फ उड्ने तालिका छ। चीनमा हिमालयले नियमित उडानका लागि सेप्टेम्बर महिनाका लागि कुल 3 उडान गर्दैछ। यस दौरानमा लकडाउन र कोरोना भाइरसको महामारीपछि उडान बन्द हुँदा नेपालमै अड्किएका चिनिया नागरिक आफ्नो मुलुक फर्कनेछन्। त्यस्तै नवलपरासीको विनय त्रिवेणीमा वार्षिक 4,46,36,000 भन्दा बढी अन्डा उत्पादन गर्ने क्षमताको पोल्ट्री उद्योग सञ्चालनमा आउने भएको छ। रूपन्देहीको बुटौलमा रहेको किसान एग्रो प्रालीले 20 करोड लगानीमा उद्योग सञ्चालनको तयारी अगाडि बढाएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। उक्त उद्योगबाट दैनिक 1,27,224 अन्डा उत्पादन गर्ने लक्ष्यसहितको प्रस्ताव पेश भएको मन्त्रालयको भनाइ छ। उद्योगमा 3 प्रकारका 1,27,000 भन्दा धेरै कुखुरा रहनेछन्। धेरै उत्पादन क्षमताको पोल्ट्री उद्योग सञ्चालनमा आउँदा बजार प्रतिस्पर्धी हुने र उपभोक्ता लाभान्वित हुने उद्योगको दावी छ। 60 जनालाई रोजगार दिने उद्योगको वातावरणीय प्रभाव मूल्याङ्कन प्रस्ताव कृषि मार्फत वन मन्त्रालयमा पेश गरिएको छ। उद्योग दर्ताको सबै प्रक्रिया पूरा भएको उद्योगले यसै आर्थिक वर्षदेखि उत्पादन थाल्ने लक्ष्य लिएको छ। नेपाल आयल निगमले पेट्रोलको मूल्य 2 रुपैयाँ बढाएको छ। इन्डियन आयल कर्पोरेसनले सेप्टेम्बर 1 मा पठाएको मूल्य सूची अनुसार खरिद मूल्यमा हेरफेर भएको जनाउँदै निगमले मङ्गलबार राति 12 बजेदेखि लागू हुने गरी मूल्य बढाएको हो। मूल्य हेरफेर भएर आएकाले पेट्रोलको साबिक खुद्रा मूल्यमा 2 रुपैयाँ बढाउने निर्णय गरेका छौँ। निगमका प्रवक्ता विनित मणि उपाध्यायले भने नयाँ मूल्य मङ्गलबार राति 12 बजेदेखि नै लागू हुन्छ। नयाँ मूल्य सूची अनुसार काठमाडौँ निगमको डिपो क्षेत्रको 15 किलोमिटर परिसरभित्र पेट्रोलको मूल्य 107 रुपैयाँ पर्नेछ। त्यस्तै डिजेल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य यथावत राखेको निगमले जनाएको छ। त्यस्तै बुधबार सुनको मूल्य एकै दिन 1200ले घटेर 97,200 प्रति तोलामा कायम छ। मङ्गलबार सुन 98,400मा कारोबार भएको थियो। आज चाँदीको मूल्य 9365 रुपैयाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन चाँदीको सोही मूल्यमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औसत 1964 अमेरिकी डलरमा कारोबार भइरहेको छ। हाल अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटबढ भइरहेको छ, जसको असर नेपालमा समेत देखिएको सुनचाँदी व्यवसायी महासङ्घले बताएको छ।
कतारमा निश्चित र खुला करारपत्र भएका दुवै खालका श्रमिकले रोजगारदाताको अनुमति बिनै कम्पनी परिवर्तन गर्न पाउने भएका छन्। यसअघि निश्चित करारका श्रमिकले 2 वर्ष र खुल्ला करारमा आबद्धले 5 वर्ष काम गरेपछि मात्रै रोजगारदाता कम्पनी परिवर्तन गर्न पाउने प्रावधान थियो। प्रशासनिक विकास, श्रम तथा सामाजिक मामिला मन्त्रालयले भदौ 14 मा रोजगारी बदल्न रोजगारदाताको no objection certificate release paper चाहिने बाध्यकारी प्रावधानलाई हटाएपछि सबै श्रमिकका लागि कतारको श्रम बजार खुल्ला भएको हो। मन्त्रालयले यसलाई कतार आधुनिक श्रम बजारमा प्रवेश गरेको रूपमा अर्थ्याएको छ। यो प्रावधान राजपत्रमा प्रकाशित भएको 6 महिनापछि मात्रै लागू हुनेछ। श्रम मन्त्रालयका अनुसार रोजगारदाता परिवर्तन गर्न श्रमिकमाथि कुनै प्रकारको आर्थिक भार पर्ने छैन। श्रमिकले एकतर्फी रूपमै रोजगारदातासँग करारपत्र रद्द गर्न सक्नेछन्। तत्कालको काम र कम्पनी परिवर्तन गर्न चाहेमा श्रम मन्त्रालयको विद्युतीय प्रणाली मार्फत रोजगारदातालाई सूचना दिनुपर्छ। 2 वर्षभन्दा कम काम गरेका श्रमिकको हकमा काम छोड्नुभन्दा 1 महिना अघि र 2 वर्षभन्दा बढी काम गरेकाहरूले 2 महिनाको समय राखेर रोजगारदातालाई सूचित गर्नुपर्नेछ। उक्त समय अगावै कतार छाड्ने श्रमिकले भने रोजगारदातालाई क्षतिपूर्ति बापत 1 महिना बराबरको न्यूनतम तलब दिनुपर्ने मन्त्रालयले जनाएको छ। सूचना दिइसकेपछि श्रमिकले विद्युतीय प्रणाली मार्फत श्रम मन्त्रालयमा रोजगारदातासँग गरिएको करारपत्र र नयाँ रोजगारदाताले नियुक्ति गर्ने भनेर अरबी भाषामा मन्त्रालयलाई सम्बोधन गरी लेखेको पत्रसहित आवेदन दिनुपर्नेछ। मन्त्रालयले रोजगारदाता परिवर्तन गर्न अनुमति दिएको सूचना श्रमिकलाई SMS मार्फत पठाउनेछ। खुला मञ्चभित्रको बस पार्क छेउछाउमा उभिएका र सडकमा लस्करी थचक्क बसेका सबैजनाको अनुहार उदास देखिन्छ। थकित र भोकले गलेका देखिने उनीहरूका अनुहार वृद्ध, महिला र बालबालिका भन्दा वयस्कहरूको सङ्ख्या धेरै छ। छेउमै वीर अस्पतालको गेट नजिकै त्यस्तै करिब 200 जना लस्करै धुले भुइँमा थचक्क बसेका छन्। उनीहरूका अघि सिल्भर कोटेड कागजको खाली प्लेट छ। खुला मञ्चमा आएका खान र गरी खान नपाउने अधिकांशको भनाइ छ। सङ्क्रमणबाट बच्न प्रशासनले जारी गरेको निषेधाज्ञाको अवधि लम्बिँदै जाँदा दिनभर काम गरेर साँझको छाक टार्ने वर्गहरू भोकै बस्न थालेका छन्। यसरी भोकै हुनेहरू प्रशासनको भय छल्दै निशुल्क खाना पाइने ठाउँमा धाउन बाध्य छन्। भोकबाट बाँचे पो रोगको डर, भोकैले मरे के को रोग? कोरोना सङ्क्रमण नियन्त्रण गर्न भन्दै जारी गरिएको निषेधाज्ञाका कारण सहर सुनसान छ। तर रत्नपार्कको छेउमा रहेको खुला मञ्च अघि जसको केही भागलाई अस्थायी बस पार्क बनाइएको छ, त्यहाँ दिउँसो 2 बजेपछि सयौँ मान्छेहरूको चहल पहल हुन्छ। निषेधाज्ञामा त्यतिका धेरै मान्छे धेरै जुलुस वा धरना गर्न वा बस पार्कबाट गाडी चढेर कतै जान भेला भएका होइनन्। काठमाडौँका विभिन्न चौकुनाबाट प्रहरीको आँखा छल्दै उनीहरू भोक मेट्न त्यहाँ आएका हुन्। कोरोना सङ्क्रमण नियन्त्रण गर्न भन्दै जारी गरिएको निषेधाज्ञाका कारण सहर सुनसान छ। तर रत्नपार्कको छेउमा रहेको खुला मञ्च अघि जसको केही भागलाई अस्थायी बस पार्क बनाइएको छ, त्यहाँ दिउँसो 2 बजे पछि सयौँ मान्छेहरूको चहल पहल सुरु हुन्छ। निषेधाज्ञामा त्यतिका धेरै मान्छे कुनै जुलुस वा धरना गर्न वा बस पार्कबाट गाडी चढेर कतै जान भेला भएका होइनन्। काठमाडौँका विभिन्न चौकुनाबाट प्रहरीको आँखा छल्दै उनीहरू भोक मेट्न आएका हुन्। अब सरकारलाई तपाईँले के भन्नुहुन्छ त? कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, त्यसैगरी कोरोना भाइरसको महामारीले नवीकरण गर्न नसकेका नेपालीहरूसहित सबै आप्रवासीहरूको भिजा 3 महिना थप गर्ने कुवेत सरकारले निर्णय गरेको छ। कोरोना भाइरसको विषम परिस्थितिका कारण 1 मार्च 2020 यता भिजा म्याद समाप्त भई कुवेतमा रहेका विदेशी नागरिकको भिजा कुवेत सरकारले थप 3 महिना बढाउँदै नोभेम्बर 30 सम्म पुर्याएको कुवेत स्थित नेपाली दूतावासले जनाएको छ। कुवेतले यसअघि थप गरेको भिजाको अवधि अगस्त 31 अर्थात् सोमबार सकिएको छ। कोरोना महामारीले नियमित अन्तर्राष्ट्रिय उडान नभएको तथा भिजा थप गरिएको 3 महिनाको अवधि पनि सकिएको कुवेत सरकारले भिजा अवधि पुनः 3 महिना थप्ने निर्णय गरेको कुवेतको आन्तरिक मन्त्रालयले प्रस्ट्याएको छ। करिब 6 महिनापछि बुधबारदेखि नेपालबाट अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। कोरोना महामारी रोकथामका लागि 2076 चैत पहिलो हप्ता बन्द भएको अन्तर्राष्ट्रिय उडान बुधबारबाट सुरु भएको हो। बुधबार हिमालय एयरको जहाजबाट स्वदेश फर्किन लागेका चिनिया नागरिक विमानस्थलमा प्रवेश गरेका छन्। जहाज बुधबार 4 बजेपछि चीनतर्फ उड्ने तालिका छ। चीनमा हिमालयले नियमित उडानका लागि सेप्टेम्बर महिनाका लागि कुल 30 3 उडान गर्नेछ। यस दौरानमा लकडाउन र कोरोना भाइरसको महामारीपछि उडान बन्द हुँदा नेपालमै अड्किएका चिनिया नागरिक अब आफ्नो मुलुक फर्किनेछन्।